मेरो नाम चाहिँ अनमोल अधिकारी। सो आईआईएमएस कलेजमा चाहिँ म as a AI specialization coordinator plus यो ह्याकाथनको लागि चाहिँ एउटा इभेन्ट लिड भएर चाहिँ काम गरिरहेको छु। सो यो इभेन्ट चाहिँ हाम्रो अब एउटा ह्याकाथन हो, जुन चाहिँ इन्टरनेसनल ह्याकाथन पनि हो। सो यो पास्ट 3 इयर्सदेखि हामीले गरिरहेछौँ। सो 2024मा पनि हामीले डिप लर्निङ कन्टेस्ट भनेर चाहिँ ह्याकाथन सुरु गऱ्यौँ, जसमा चाहिँ हाम्रो नेसनल पार्टिसिपेन्ट मात्रै हुनुहुन्थ्यो। त्यसपछि जसमा चाहिँ हाम्रो 106 जना टोटल पार्टिसिपेन्ट आउनु भएको थियो। त्यसपछि हामीले 2025मा चाहिँ टर्बोलाइनसँग बसेर चाहिँ तपाईँको फर्स्ट एभर इन्टरनेसनल ह्याकाथन पनि गऱ्यौँ, जहाँ चाहिँ हामीसँग नेसनल प्लस इन्टरनेसनल दुवै पार्टिसिपेन्ट पनि हुनुहुन्थ्यो। सो टोटल हामीसँग चाहिँ तपाईँको इन्टरनेसनल सेभेनवटा टिम हुनुहुन्थ्यो, सेभेन कन्ट्रीबाट रिप्रेजेन्ट गरिराख्नु भएको थियो भने चाहिँ नेसनलबाट हामीसँग 26वटा टिम थियो। अब त्यो कारणले गर्दाखेरि यो वर्ष पनि हामीले 2026मा चाहिँ पर्सेप्टनसँग मिलेर चाहिँ फेरि पनि एउटा इन्टरनेसनल ह्याकाथन लिएर आएको, जसमा चाहिँ हाम्रो ग्लोबल र इन्टरनेसनल दुवै ट्यालेन्ट्सहरू नै हामीसँग चाहिँ प्रेजेन्ट हुनुहुन्छ। टोटल अहिले चाहिँ हामीसँग नेसनल पार्टिसिपेटेड, नेसनल टिम भनेर चाहिँ हामीसँग 15वटा टिम हुनुहुन्छ, डिफ्रेन्ट कलेजेसबाटै हुनुहुन्छ र इन्टरनेसनल पनि हामीसँग चाहिँ 15वटा जति इन्टरनेसनल टिमहरू हुनुहुन्छ डिफ्रेन्ट कन्ट्रीबाट। सो उहाँहरूको चाहिँ सबैजना अहिले चाहिँ हाम्रो यो ह्याकाथनमा चाहिँ सबैजना ब्याचलर्सकै स्टुडेन्ट हो, आइटीबाटै हुनुहुन्छ स्पेसली। सो उहाँहरू चाहिँ फर्स्ट इयरदेखि लिएर फोर्थ इयरसम्मका स्टुडेन्टहरू चाहिँ आज यहाँ प्रेजेन्ट हुनुहुन्छ। उहाँहरूले चाहिँ यो पार्टिकुलर इभेन्टमा चाहिँ जुन ह्याकाथनको थिम छ, यसमा चाहिँ हामीले अटा भनेर टुल युज गर्नुपर्छ। सो यो अटाको बारेमा पनि मैले थोरै भनिहालेँ। सो यो अटा चाहिँ डेटा एनोटेसन टुल पनि हो। सो हामीले मेन सल्भ गर्न खोजिरहेको प्रब्लम भनेको पनि कम्प्युटर भिजन रिलेटेड नै हो, जसमा चाहिँ स्टुडेन्टहरूले के गर्नु पऱ्यो त भन्दाखेरि डिएको थिममा उहाँहरूले चाहिँ डेटाहरू खोज्न पऱ्यो पहिला सुरुमा। सो इमेज अथवा भिडियो युज गरे पनि भयो, त्यो इमेज र भिडियोको युज गरेर चाहिँ उहाँले त्यो टुलमा राख्नुहुन्छ र डेटा एनोट गरेर चाहिँ रियल टाइममा कसरी प्रब्लम सल्भ गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँहरूले आज यो ह्याकाथनको मेन थिम भनेको चाहिँ उहाँहरूले सल्युसन चाहिँ दिन पऱ्यो। अब यो ह्याकाथनले गर्दाखेरि उहाँहरूलाई के चाहिँ हेल्प गर्छ भन्दाखेरि अब अहिलेको जेनेरेसन भनेकै एआई एआई नै भन्छौँ हामी, होइन? सो उहाँहरूलाई चाहिँ एउटा हामीले ग्लोबल पर्सपेक्टिभ पनि दिइरहेछौँ, एउटा इन्भाइरोमेन्ट पनि क्रिएट गरिरहेछौँ, जसमा चाहिँ हामीले एउटा राम्रो राम्रो मेन्टरहरू पनि उहाँहरूलाई दिइरहेछौँ, होइन? टप इन्डस्ट्रीकै, IT कम्पनीकै इन्डस्ट्रीका मेन्टरहरू पनि हुनुहुन्छ। त्यो सँगसँगै हाम्रो चाहिँ जजहरू पनि इन्टरनेसनल जज नै हो। सो एउटा के छ त भन्दाखेरि मेन भनेको चाहिँ हाम्रो ह्याकाथनले दिन खोजिरहेको भनेको चाहिँ प्लेटफर्म हो। त्यो प्लेटफर्मबाट चाहिँ उहाँहरूले के छ त भन्दाखेरि आफ्नो ट्यालेन्ट सोकेस गरेर चाहिँ उहाँहरूले चाहिँ एउटा अपर्च्युनिटी, जब अपर्च्युनिटीहरू पनि क्रिएट गर्न चाहिँ आफैले पनि सक्नुहुन्छ। सो पास्ट 2025मा पनि जो बेस्ट थिए टिमहरू, उहाँहरूले पनि अहिले चाहिँ त्यही कम्पनीहरूसँग पनि उहाँहरूले के गरिराख्नु भएको छ त भन्दाखेरि एज अ सँगै बसेर कोल्याब गरेर चाहिँ काम पनि गर्न खोजिराख्नु भएको छ, काम गरी पनि राख्नु भएको छ। सो I hope यो पालि पनि त्यस्तो इन्भाइरोमेन्ट क्रिएट होला र धेरै जस्ता पार्टिसिपेन्टहरूले चाहिँ कोलाबरेट गर्न पाउनु होला भन्ने चाहिँ छ। सो यसमा चाहिँ म थोरै अलिकति उ गर्दै, सो डे वानमा चाहिँ उहाँहरूले प्रोग्राम फ्रेमिङहरूदेखि लिएर चाहिँ आइडिया ब्रेनस्टर्महरू पनि गर्नुहुन्छ, होइन? सो उहाँहरू डेटा अहिले भर्खर पनि भित्र हेर्छौँ भने चाहिँ उहाँहरूले डेटाहरू खोज्ने काम गरिराख्नु भएको छ, एनोट गर्ने काम गरिराख्नु भएको छ। सो यो चाहिँ आज कन्टिन्यू नै चल्छ। सो एउटा सर्टेन टाइमसम्म चाहिँ हामी यसलाई गर्छौँ। त्यसपछि आजको दिनमा चाहिँ उहाँहरूले ड्राई रन गर्नुहुन्छ। सो सिम्पली ड्राई रन गरेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो डेमोहरू देखाउनुहुन्छ भने भोलि फेरि त्यसलाई चाहिँ कन्टिन्यू पनि गर्नुहुन्छ। र आज हाम्रो 5 बजेको टाइममा मेन्टरिङ सेसन पनि छ। सो उहाँहरूले वान टु वान मेन्टरसँग बसेर चाहिँ सिम्पल वर्कहरू पनि कभर गर्नुहुन्छ भने चाहिँ भोलि चाहिँ हाम्रो फाइनल हो। सो भोलिको फाइनलमा उहाँहरूले आफूले गरेको काम चाहिँ सर्ट डेमो पनि बनाउनुहुन्छ, उहाँले प्रेजेन्टेसन पनि दिनुहुन्छ। त्यसको आधारमा उहाँहरू जजहरूले उहाँलाई हेर्नु पनि हुन्छ, जजिङ पनि गर्नुहुन्छ र त्यो गरे अनुसार चाहिँ विनरहरूलाई चाहिँ हामीले क्यास प्राइजहरूदेखि लिएर चाहिँ डिफ्रेन्ट टोकनहरू पनि प्रोभाइड गर्छौँ। विनरलाई चाहिँ क्यास प्राइज हामीले चाहिँ 1,50,000 भनेर चाहिँ तोकेका छौँ। फर्स्ट प्राइज चाहिँ हो त्यो चाहिँ। सेकेन्डलाई पनि हामीले 75 भनेर भनिरहेछौँ भने थर्डलाई पनि चाहिँ हामीले 35 समथिङ चाहिँ क्यास प्राइज चाहिँ हामीले राखेका छौँ। यो ह्याकाथनको मेनै भनेको चाहिँ data set first AI hackathon भनेर भनिरहेछौँ हामीले। सो त्यो चाहिँ हाम्रो मेन थिम पनि हो। सो हामीले देख्न पनि सक्छौँ। सो हामीले भनिरहेछौँ बिल्ड, ट्रेन र इभ्यालुएट उहाँले चाहिँ गर्नुपर्नेछ। सो हाम्रो मेन फोकस नै चाहिँ यसमै छ।
मेरो नाम चाहिँ रश्मि केसी। म चाहिँ पृथ्वीनारायण क्याम्पस पोखरादेखि यहाँसम्म आएको हो। मेरो टिमको नाम चाहिँ सफायर रहेको छ। हामी चाहिँ तिनजना टिम छौँ। मेरो टिममा चाहिँ पूर्णिमा वाग्ले अनि त्यसै गरी सन्दीप हुनुहुन्छ। अनि हामी यहाँ आएको चाहिँ हामी ह्याकाथन आईआईएमएसले अर्गनाइज गरेको ह्याकाथनमा पार्टिसिपेट गर्न आएको छौँ।
हाम्रो ह्याकाथनको थिममा चाहिँ हाम्रो चाहिँ मेडिकल एआईमा चाहिँ हामीले काम गर्न लागेका छौँ। हाम्रो कन्सेप्ट चाहिँ ह्याकाथनको कन्सेप्ट रहेको छ, हामीले चाहिँ टिबी चाहिँ कसरी साउथ एसियामा चाहिँ टिबी एकदम धेरै मात्रामा रहेको छ, कसरी डिटेक्ट गर्ने भनेर चाहिँ हामीले यस कन्सेप्टमा चाहिँ काम गरेका छौँ। यसमा चाहिँ हामीले कफ र एक्सरे युज गरेर चाहिँ, त्यसै गरी एआई युज गरेर चाहिँ हामीले चाहिँ टिबीको चाहिँ अर्ली डिटेक्ट गर्न चाहिँ एपहरू बनाइरहेका छौँ। हामी चाहिँ पोखरादेखि चाहिँ नेटवर्किङ अपर्च्युनिटी होस् भनेर आएका छौँ। अनि त्यसै गरी नयाँ मेन्टरहरूसँग भेट होस्, अनि त्यसै गरी नयाँ कुराहरू चाहिँ सिक्नको लागि चाहिँ आएको छौँ। अहिले चाहिँ फुल स्ट्याक नै गइरहेको छौँ। एआई नै अपर्च्युनिटी हो जस्तो लागिरहेको छ, एआईमा नै फ्युचर छ जस्तो लागिरहेको छ। बिस्तारै राम्रै होला जस्तो लाग्छ मलाई चाहिँ।
मेरो नाम निशान महर्जन, म आईआईएमएस कलेजबाट। यो ह्याकाथनमा चाहिँ मैले त्यही कलेजकै त्यो रिल्सहरू हेरेर होइन, त्यसमै अब प्रमोसन भइरहेको थियो, अनि त्यसमा हेरेर अप्लाई गरेँ, त्यसबाट थाहा पाएको। म अहिले स्टुडेन्टै हो, थर्ड इयर, मेरो नाइन्थ ट्राइमेस्टर चलिरहेको छ। हाम्रो प्रोजेक्टको थिम चाहिँ स्पोर्ट्स एनालिटिक्स हो। हामी चाहिँ अब के भन्छ, फुटसलको एउटा र भिडियो हालेर होइन, फुटसलको अब स्ट्याट्सहरू जस्तै कि अब पोजिसन हुन्छ, हिट म्याप्सहरू हुन्छ, सर्ट काउन्ट्सहरू हुन्छ, एउटा प्लेयरले कति डिस्टेन्स कभर्ड भयो हुन्छ, सबै अब फुटसलमा टेक्निकली ग्रो गर्नलाई के के स्ट्याट्सहरू चाहिन्छ त्यो सबै प्रोभाइड गर्न ट्राई गर्दैछ। यहाँ मान्छेहरू चिन्दैछ होइन, सुपरभाइजरहरू चिन्दै हुनुहुन्छ। अब आफूलाई जुन फिल्डमा जान मन छ नि त्यही काममा गर्दै काम गर्दै गर्नुभएको टिचरहरू अथवा सरहरू भेटिरहनु भएको छ, अनि त्यसबाट कनेक्सन्स बिल्ड भएर अब केही होला कि भन्ने आश छ। विदाउट त्यो पनि अब कति कुराहरू सिकिसक्यो, योभन्दा अगाडि मोडल कसरी ट्रेन गर्ने पनि थाहा थिएन, अब यो पार्टिसिपेट गरेर धेरै कुरा सिक्यो। एट the moment ठ्याक्कै काम भनेर चाहिँ छैन, त्यही अब त्यस्तो क्लासेसहरू लिइरहेको छु। स्कोप त अब आइटीकै हो, अब टफ मार्केट छ होइन, अब गर्नेले पाउँछ नगर्ने त्यो त्यस्तै हो। सबैजना यतिकै हुन्छ नि, हावातालमा आएर चाहिँ हुँदैन होइन, जसले गर्यो उसले चाहिँ पाउँछ, त्यस्तो चाहिँ लाग्छ मलाई। काम चाहिँ अति गर्नु पऱ्यो, टफ छ तर टप 1%ले चाहिँ दामी नै पाउँछ। अहिले काम चाहिँ ठ्याक्कै के गर्यो, अहिले त क्लासेस त्यही क्लासेसै भइरहेछ, काम चाहिँ गर्ने। अब यो सेमेस्टरपछि चाहिँ इन्टर्नसिप, त्यसमा चाहिँ अब गर्ने सोच छ। लिमिटेड छ होइन, साँच्चीकै भन्नुपर्दा लिमिटेड छ। अब त्यति धेरै कम्पनी, त्यति धेरै जब पोर्टल्सहरू पनि खासै खुल्दैन, लिमिटेड चाहिँ लिमिटेडै छ। तर पाउनेहरूको चाहिँ अब जो जो त्यो पोजिसनमा छ नि उनीहरू चाहिँ सर्टेडै छ क्या अलिक। त्यो हेर्दाखेरि चाहिँ अब ठिक छ पनि भन्नु पऱ्यो, अलिक गाह्रो चाहिँ छ पाउनलाई, पाइसकेपछि चाहिँ राम्रो छ जस्तो हिसाबमा।
मेरो नाम चाहिँ रक्षक सिग्देल। हामी चाहिँ यहाँनिर अहिले आईआईएमएस कलेजले अर्गनाइज गरेको ह्याकाथनमा टिम रक टेकलाई रिप्रेजेन्ट गर्दै इटहरी इन्टरनेसनल कलेजबाट पार्टिसिपेट गर्न आएको छौँ। अब मेनली हाम्रो पार्टिसिपेट हुनको रिजन भनेको ह्याकाथनको लागि भनेको एउटा मेनली भनेको एक्सपिरियन्स हुन्छ होइन। अब एक्सपिरियन्स लिन पाइन्छ, धेरैजना मान्छेहरू चिन्न पाइन्छ। अब हामीलाई सबै कुरा आउँछ भन्ने त हुँदैन नि त। अब यहाँ मेन्टरहरू हुनुहुन्छ, अरू पार्टिसिपेन्टहरू हुनुहुन्छ होइन, उहाँहरूबाट पनि अलिअलि केही कुराहरू सिकेर अब नयाँ लाइक केही इनोभेसनको लागि यो एआई सेक्टरमा केही कन्ट्रिब्युट गर्नको लागि पाइन्छ भनेर चाहिँ यसमा पार्टिसिपेट गरेको। अब यहाँबाट मेनली हामीले सिक्ने कुराहरू भनेको लाइक हाम्रो प्रोजेक्ट त अब एउटा फिल्डमा छ होइन, अब हामीले यतापट्टि अब मेडिकलमा सोचेको छौँ अहिले होइन। अब लाइक ब्रोडर सेन्समा अरू अरू फिल्डहरूको पनि त देखिन्छ नि त होइन। अनि पछाडि उनीहरूको आइडियाबाट पनि हामीले लिएर अब केही कुराहरू दुइटालाई जे होस् इन्टिग्रेट गर्न सकिन्छ कि भनेर चाहिँ, दुईवटा फिल्डलाई इन्टिग्रेट गर्न सकिन्छ कि भनेर चाहिँ त्यो चाहिँ सोचेको। करेन्टली चाहिँ म इन्टर्नसिप गर्दैछु, लाइक मोबाइल एप्लिकेसन डेभलपमेन्टमा गरिरहेको छु। अनि अब नेपालमा आइटीको स्कोप भनेको चाहिँ लाइक अब रिसेन्टली ग्रो हुँदैछ नेपालमा पनि होइन। अब पछि गएर अब राम्रै नै हुन्छ भनेर अब सबैजनाले आश गरेर सबैजना लाइक आइटीको फिल्डमा धेरैजना जोइन गरिराख्नु भएको छ। अब धेरैजना जोइन गरेपछि अफकोर्स लाइक कम्पिटिसन त हुने नै भयो। अब यो कम्पिटिसनमा आफू अगाडि चाहिँ कसरी बढ्ने भनेर चाहिँ त्यो कुरा चाहिँ आफूले सोचेर पढ्नेले चाहिँ अब अलि अगाडि बढ्न सक्नुहुने भयो। अब अलिकति अब ब्याकवर्ड जो हुनुहुन्छ, अलिकति इनोभेट गर्नको लागि जो अघि बढ्नुहुन्न उहाँहरूलाई चाहिँ अलिक गाह्रै हुनसक्छ। आइटीकोमा चाहिँ IT सेक्टरमा अहिलेलाई चाहिँ अब म एज IT student नै गाह्रो नै छ भन्छु होइन। यसको लागि अब पहिले नै भनेको आइटीमा जस्ट एउटा सिङ्गल कन्सेप्ट लिएर आउँदाखेरि सजिलै थियो। अहिले अब एआईहरू आइरहेको छ होइन। अब अहिले भनेको चाहिँ हामीले मल्टिपल चिजहरूलाई एकै ठाउँमा इन्टिग्रेट गरेर चाहिँ होइन, मल्टिपल चिजहरूलाई एकैचोटि लिएर बढ्नुपर्ने हुन्छ, लाइक अरूबाट स्ट्यान्ड आउट गर्नुपर्ने हुन्छ होइन। त्यही भएर त्यो चाहिँ अलिकति पहिलेको भन्दा चाहिँ अहिले चाहिँ गाह्रै छ यो एआईको कारणले।